परीक्षण हो। अब लेखा परीक्षण भनेको चाहिँ एउटा प्रोफेसनल कम्पिटेन्सी भएको इन्डिपेन्डेन्ट अडिटरबाट कुनै पनि निकाय वा संस्थाले राखेको लेखाको लेखा परीक्षण गर्ने हो है। त्यो गर्दाखेरि चाहिँ श्रेष्ठता, त्यसका आधारमा तयार पारेका प्रतिवेदनहरू तिनीहरूलाई हेरेर अध्ययन गरेर तिनीहरू चाहिँ प्रचलित कानुन बमोजिम ठिकसँग राखिएका छन् कि छैनन् र त्यस्ता प्रतिवेदनले व्यवसायको यथार्थ अवस्थाको चित्रण गर्छ गर्दैनन् भनेर इन्डिपेन्डेन्टली स्वतन्त्रतापूर्वक गरिने जाँच चाहिँ लेखा परीक्षण हो। यो व्यावसायिक स्वतन्त्र लेखा परीक्षकबाट गरिँदो रहेछ र स्वतन्त्रतापूर्वक गरिँदो रहेछ है। अनि लेखा परीक्षणको क्रममा चाहिँ अडिटरले आर्थिक कारोबार सम्बद्ध विषयको विस्तृतमा विश्लेषण गर्छ, परीक्षण गर्छ, मूल्याङ्कन गर्छ र तुलना समेत गर्ने भयो एकअर्कामा, र त्यसरी तुलना गरेर समालोचना समेतका आधारमा, समालोचना भनेको पोजिटिभ टिप्पणी र कमेन्टहरू, नेगेटिभ टिप्पणी अथवा कमजोरीहरू समेत औँल्याएर त्यसका आधारमा चाहिँ तथ्यलाई उजागर गर्छ अनि त्यस्तो तथ्यलाई प्रमाणीकरण गरेर अथवा त्यसलाई भेरिफाई, जस्टिफाई गरेर प्रतिवेदन दिने काम गर्छ। र त्यही भएर लेखा परीक्षणको चाहिँ प्रक्रिया तथा पुष्ट्याइका कागजातको परीक्षण गर्ने एउटा पाटो भयो भने अर्को चाहिँ नतिजासँग जोडेर त्यसको प्रभावकारिता, औचित्य, उपयुक्तता जस्ता प्रभाव पक्ष जुन हो तिनीहरूको परीक्षण गर्ने र अर्को चाहिँ तथ्यहरूको विवेचना गरेर त्यो तथ्यका आधारमा सुझावसहितको प्रतिवेदन दिने गरेर जम्मा चाहिँ तीनवटा पक्षहरू हुन्छन् अडिटका, होइन। अब यसका उद्देश्यको बारेमा धेरै कुरा नगरौँ, उता हामीले पढिसक्यौँ। सार्वजनिक जवाफदेहिता, पारदर्शिता वृद्धि गर्ने हो, सार्वजनिक स्रोतको परिचालन र मितव्ययिता, कार्यदक्षता कायम गर्ने हो यसको उद्देश्य, होइन। सार्वजनिक निकायको प्रभावकारिता पनि बढाउने भयो, यस्ता खालका उद्देश्यहरू हुन्छन्, यसमा म गइनँ है। अब लेखा परीक्षण चाहिँ खास गरिकन आन्तरिक र अन्तिम गरेर दुई प्रकारका हुन्छन्। तर आन्तरिक परीक्षण गर्नु पूर्व, खास गरी लेखा राख्नु पूर्व अथवा खर्च लेख्नु पूर्व नै त्योसँग पेश भएका बिल भरपाईहरू र अरू त्योसँग जोडिएका दर, रेट र कुल रकम यो चाहिँ प्रचलित ऐन नियम र निर्णय अनुकूल छ कि छैन भनेर जुन लेखाजोखा गरिन्छ नि यो खर्च लेख्नु पूर्व नै, त्यसलाई पनि हामी प्री अडिट भनेर चाहिँ भन्छौँ है। त्यसलाई चाहिँ त्यसरी हेरिने कार्यलाई चाहिँ पूर्व लेखा परीक्षण भनेर मान्ने पनि चलन छ। त्यो मानेमा हामीले लेखा परीक्षणलाई प्री अडिट अनि त्यसपछि गएर इन्टरनल अडिट र एक्सटर्नल अडिट भनेर पनि भन्न सक्छौँ। तिनटामा पनि ब्रोडली तर भनिने आन्तरिक र अन्तिम लेखा परीक्षण हो। आन्तरिक लेखा परीक्षणले चाहिँ लेखा प्रणालीको आन्तरिक नियन्त्रण प्रणालीलाई मद्दत पुर्याउने हो, होइन। आन्तरिक तर व्यावसायिक लेखा परीक्षकद्वारा आन्तरिक रूपमै व्यवस्थापकले लेखा परीक्षण गराएर त्रुटि कमजोरीहरू पहिचान गरी समयमै सुधार गर्ने र अन्तिम लेखा परीक्षणका लागि सहज बनाउने काम यो आन्तरिक लेखा परीक्षणले गर्ने हो। त्यसैले यसले चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमलाई सघाउ पुर्याउँछ। अब अन्तिम लेखा परीक्षणले चाहिँ कारोबारको सम्पूर्ण वासलातको बृहत अथवा विस्तृत परीक्षण गर्ने काम गर्छ यसले चाहिँ, र देखिएका त्रुटिहरू समेत औँल्याएर सुझाव समेत यसले दिन्छ। त्यही भएर यो आन्तरिक लेखा परीक्षणको बारेमा हामीले उता पढिसकेका छौँ डिटेलमा, या म गइनँ त्यति बेसिक कुराहरू भने। आन्तरिक लेखा परीक्षण किन गर्ने भन्दा यसले चाहिँ कारोबारको नियमितता, मितव्ययिता, प्रभावकारिता भएको छ कि छैन भनेर परीक्षण गरेर सम्बन्धित निकायलाई सुझाव दिन यो गरिन्छ। प्रचलित कानुन अनुसार आम्दानी, खर्च, त्यसको लेखाङ्कन प्रक्रिया ठिक छ कि छैन भनेर परीक्षण गरेर वित्तीय जवाफदेहिता कायम गर्न खोजिन्छ। यसमार्फत अन्तिम लेखा परीक्षणका लागि श्रेष्ठताहरूलाई तयारी र दुरुस्त अवस्थामा राख्न मद्दत गर्छ यसले। अनि सङ्गठनलाई आवश्यक पर्ने वित्तीय प्रतिवेदनहरू समयमै जेनेरेट गर्नका लागि पनि यसले सहयोग गर्छ र आर्थिक कारोबारमा बेरुजु, अनियमितता हुने स्थिति नै आउन नदिन व्यवस्थापनलाई यसले सहयोग गर्छ। अनि सङ्गठनबाट सञ्चालन भएका कार्यक्रमहरू निर्धारित समयमै सम्पन्न गर्न पनि यसले सहयोग गर्छ। अब अन्तिम भनेको चाहिँ कुनै संस्था निकायको वर्षभरिको आर्थिक कारोबारको वर्षको अन्तमा यो त्यसको वार्षिक अभिलेख, वार्षिक लेखाको एउटा स्वतन्त्र लेखा परीक्षकद्वारा परीक्षण गरेर प्रतिवेदन दिने कार्यलाई अन्तिम लेखा परीक्षण भनिन्छ। किन अन्तिम भनेको त भन्दा त्योभन्दा पछाडि फेरि त्यो लेखाको पुनः परीक्षण नहुने भएकोले यसलाई चाहिँ अन्तिम लेखा परीक्षण भनेको हो, होइन। अब आन्तरिक लेखा परीक्षण चाहिँ सम्बन्धित निकायभित्रैको व्यक्ति, व्यावसायिक अथवा दक्ष व्यक्ति, सम्बन्धित व्यक्तिबाट चाहिँ गराइन्थ्यो भनेदेखि अन्तिम लेखा परीक्षण चाहिँ कार्यकारीभन्दा छुट्टै स्वतन्त्र निकाय, हाम्रोमा संवैधानिक निकाय छ महालेखा परीक्षक, स्वतन्त्र निकायबाट अन्तिम लेखा परीक्षण गर्ने व्यवस्था मिलाइएको हुन्छ। अब यहाँ मैले भन्न परेन, नेपालको सन्दर्भमा संविधानको धारा 241 एवं लेखा परीक्षण ऐन 2075 बमोजिम सङ्घ, प्रदेश, स्थानीय तह सबै सरकारी कार्यालयको तिनटै तहका र नेपाल सरकारको पूर्ण स्वामित्व भएका सङ्गठित संस्थाको पनि लेखा र लेखासँग सम्बन्धित कामको चाहिँ महालेखा परीक्षकको कार्यालयबाट नियमितता, मितव्ययिता, होइन, अनि प्रभावकारिता, कार्यदक्षता र औचित्य समेतका आधारमा आर्थिक वर्ष समाप्त भएपछि चाहिँ अन्तिम लेखा परीक्षण गर्ने व्यवस्था छ नेपालमा, होइन। यो दुईटा कानुनी, संवैधानिक र कानुनी व्यवस्था। अब यहाँ यो लेखा परीक्षण चाहिँ सामान्यतया के हुन्छ भनेदेखि नियमितताको परीक्षण अनि वित्तीय परीक्षण, होइन। ओके, यहाँ अलिकति मिलाउँदै पनि जानु पर्यो, टाइप मिस्टेकहरू छ। अब यो नियमितताको परीक्षण, वित्तीय परीक्षण, कार्यमूलक परीक्षण गरेर खास गरी तीन प्रकृतिको हुन्छ है। सामान्यतया भन्न पर्दाखेरि चाहिँ यो तीन प्रकृतिको हुन्छ। तर अब नेपालमा महालेखा परीक्षकले वित्तीय लेखा परीक्षणको अतिरिक्त फेरि सूचना प्रविधि लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण, होइन, माथि वित्तीय र नियमितताको अतिरिक्त चाहिँ त्यस्तै लैङ्गिक लेखा परीक्षण, विधि विज्ञान लेखा परीक्षण, वातावरण लेखा परीक्षण जस्ता विषयहरूलाई समेत लेखा परीक्षणमा समेटेर त्यस्ता किसिमका लेखा परीक्षण पनि गर्न सक्ने व्यवस्था चाहिँ नेपालको सन्दर्भमा गरिएको छ र महालेखा परीक्षकको कार्यालयले त्यस्तो गर्दै पनि आएको छ है। अब यो नियमितताको लेखा परीक्षण भनेको चाहिँ आर्थिक कारोबारहरू प्रचलित ऐन नियम विधि बमोजिम भएका छन् कि छैनन् भनेर हेर्ने कुरा हो यो नियमितताको लेखा परीक्षण भनेको। यसले चाहिँ प्रचलित कानुनको पालना गरेर स्रोत साधनको प्राप्ति, परिचालन अभिलेख राखेका छ कि छैन। अर्को चाहिँ आर्थिक कारोबार गर्दा ऐन कानुनको परिपालना गरेको पुष्ट्याइ गर्ने प्रमाणहरू राखेका छ कि छैन, अनि खर्च गर्दा दुरुपयोग हुन नपाउने पर्याप्त कानुनी व्यवस्था र सो अनुसारको नियमन, आन्तरिक नियन्त्रण प्रणाली अनुसरण गरेका छ कि छैन भनेर यी तिनवटा कुराको लेखाजोखा गर्ने गर्छ नियमितताको परीक्षणले चाहिँ। अब वित्तीय लेखा परीक्षणमा चाहिँ वित्तीय तथ्याङ्कको आधारमा समग्र संस्थाको वित्तीय विवरण, वित्तीय स्थिति, वित्तीय कारोबारको नतिजा, नगद प्रवाहमा आएको परिवर्तन आदिलाई चाहिँ लेखाको सामान्य सिद्धान्त अनुसार समुचित ढङ्गले त्यो लेखा अभिलेखमा अथवा श्रेष्ठतामा प्रस्तुत गरिएको छ कि छैन, होइन। त्यस्तै वित्तीय स्थितिमा त्यसले तात्विक असर पार्ने खालको काम गरेका छ कि छैन, कारोबारहरू भएका छन् कि छैनन्, यस्तो भन्ने कुराहरूको परीक्षण चाहिँ वित्तीय लेखा परीक्षणबाट हुन्छ। यसमा चाहिँ तिनवटै तहका सरकारको सञ्चित कोष र अन्य सरकारी कोषको तोकिएको ढाँचा अनुरूप चाहिँ वित्तीय विवरण बनाएको छ कि छैन, प्रतिवेदन तयार भएको छ कि छैन, कारोबारको त्यसले यथार्थ स्थिति चित्रण गर्छ गर्दैन भन्ने कुरा एउटा हेरिन्छ। अर्को चाहिँ राजस्व लगायतका आम्दानी धरौटी यसको निर्धारण, असुली, दाखिला चाहिँ कानुनसम्मत ढङ्गले गरेको छ वा छैन भनेर चाहिँ हेर्ने काम पनि यसले गर्छ। र तिनै तहका सरकारबीच प्रचलित कानुन बमोजिम राजस्व बाँडफाँड भएको छ कि छैन भन्ने कुरा पनि वित्तीय लेखा परीक्षणमा गरिन्छ। र विनियोजन ऐन बमोजिमकै सीमाभित्र रहेर तोकिएकै प्रयोजनका लागि बीच बजेट चाहिँ खर्च भएको हो कि होइन। त्यस्तै सरकारी ऋण, लगानी, सम्पत्ति अनि त्यसबाट प्राप्त हुनुपर्ने, तिर्नु बुझाउनु पर्ने, बुझाइएको सावा ब्याज, लाभांश आदिको लेखा राखेको छ कि छैन भनेर पनि यसमा चाहिँ हेरिन्छ। यी चारवटा कुराहरू खास गरी वित्तीय परीक्षणमा, होइन। अब कार्यमूलक भनेको चाहिँ यो खास गरिकन त्यसले कुनै वित्तीय स्रोत खर्च गरेपछि अपेक्षित नतिजा चाहिँ अपेक्षित गुणस्तर र मात्रामा प्राप्त भएको छ कि छैन भनेर हेर्ने कुरा चाहिँ कार्यमूलक लेखा परीक्षण हो खास गरी, होइन। मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताका साथै कानुन परिपालना र औचित्यको दृष्टिकोणबाट कुनै पनि कार्यक्रम, आयोजना, समग्र सङ्गठन, सञ्चालन वा कुनै क्रियाकलापको मूल्याङ्कन, परीक्षण गरेर त्यसमा रहेका कमजोरी, त्यसका कारण, त्यसले पार्ने प्रभाव समेतको चाहिँ विश्लेषण गरेर सुझाव सहितको प्रतिवेदन दिने कामलाई हामी कार्यमूलक लेखा परीक्षण भनेर भन्छौँ है। र कार्यमूलक लेखा परीक्षणका चाहिँ खासमा धेरै उद्देश्यहरू हुन्छन्। यसमा चाहिँ स्रोत व्यवस्थापनमा सुधार गर्ने, अनि नीति निर्मातालाई आवश्यक सूचना दिने, होइन, व्यवस्थापकीय नतिजा सम्बन्धी सूचनाको गुणस्तर सुधार गर्ने, सार्वजनिक जवाफदेहिता अभिवृद्धि गर्ने जस्ता खालका उद्देश्यहरू पनि हुन्छन्। अब यसले के गर्छ त? कार्यमूलक लेखा परीक्षणले चाहिँ स्रोत व्यवस्थापनमा मितव्ययिता र कार्यदक्षता हासिल गराउँछ। त्यस्तै उद्देश्य प्राप्तिमा प्रभावकारिता हासिल भएको नभएको मूल्याङ्कन गर्छ। सार्वजनिक पदाधिकारीले आफ्नो उत्तरदायित्व निष्ठापूर्वक पालना गरे नगरेको पनि हेर्छ। जिम्मेवार पदाधिकारीको कार्य सम्पादन सम्बन्धी प्रतिवेदन जुन हो उसले दिएको त्यो कतिको विश्वसनीय छ, पर्याप्त छ छैन भन्ने कुरा पनि हेरेर सुनिश्चित गर्छ। अर्कोतिर यसले कार्य सम्पादनमा स्वीकृत योजना, नीति, मापदण्ड आदिको पालना भएको छ कि छैन भन्ने कुरा पनि हेर्छ। सङ्गठन र कार्यक्रमको उपलब्धि चाहिँ किटान गर्ने के आधार छन् त, यति नै उपलब्धि भयो भनेर त्यो आधार पेश गरेको छ कि छैन त्यो पनि हेर्छ। कार्यक्रमको लक्ष्य अनुसार निर्धारित समयभित्रै प्रगति भएको हो कि होइन त्यो पनि हेर्छ। कामको परिणाम कस्तो छ, गुणस्तर कस्तो छ, तोकिएको मापदण्ड अनुरूपको छ कि छैन भनेर त्यसको पनि हेर्ने भयो। र लागतको तुलनामा अधिकतम प्रतिफल हासिल भयो कि भएन, कतै काममा दोहोरोपना पो भयो कि, प्रभावकारी समन्वय गरिया छ कि छैन, आन्तरिक नियन्त्रण प्रणाली विश्वसनीय छ छैन, सरकारी सम्पत्तिको उचित संरक्षण र सदुपयोग भएको छ कि छैन भन्ने कुराहरूको पनि लेखाजोखा गरेर त्यसको सुनिश्चितता गर्ने काम चाहिँ कार्यमूलक लेखा परीक्षणले गर्छ। र कार्यमूलक लेखा परीक्षणको छनौट गर्दाखेरि चाहिँ खर्च वा आम्दानीको सापेक्षित आकार कस्तो छ, कुन कार्यक्रमको, कुन सङ्गठनको, कुन कामको कार्यमूलक लेखा परीक्षण गर्ने भन्दा त्यसको खर्च र आम्दानीको सापेक्षित आकार अनि निकायको कार्य सम्पादन प्रवाह है, वर्क पर्फर्मेन्स फ्लो छ नि जुन वर्क फ्लो त्यो, अनि सान्दर्भिक कानुनको पालना, सार्वजनिक चासोका विषयहरू अनि कार्य सञ्चालनको जटिलता र वित्तीय लेखा परीक्षणबाट समाधान नभएका समस्याहरूलाई ध्यान दिएर बल्ल कार्यमूलक लेखा परीक्षण गर्ने हो। अब यसमा वित्तीय र कार्यमूलक लेखा परीक्षणको बिचमा के फरक छ भन्ने मैले लेखिदिएको छु, जाँचमा आउन सक्छ। एउटा त तथ्याङ्कको प्रयोगमै फरक छ। वित्तीय लेखा परीक्षणले फाइनेन्सियल स्ट्याटिस्टिक्सको प्रयोग गर्छ, कार्यमूलकले चाहिँ वित्तीय र गैर वित्तीय दुवै खाले तथ्याङ्कको प्रयोग गर्छ। यसमा वित्तीय तथ्याङ्क मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन, गैर वित्तीय नतिजा सम्बन्धी तथ्याङ्कहरू, उपलब्धि सम्बन्धी तथ्याङ्कहरूको पनि विश्लेषण गर्छ यसले गैर वित्तीय। अर्को चाहिँ यसको उद्देश्यमा हेऱ्यो भने वित्तीय लेखा परीक्षण चाहिँ कानुनी र सिद्धान्त तथा मापदण्डको परिपालनाको सुनिश्चित गर्ने यसको उद्देश्य हो। कार्यमूलकको चाहिँ व्यवस्थापकीय नतिजा, सार्वजनिक जवाफदेहिता जस्ता कुरा प्रवर्धन गर्ने उद्देश्य राखेका हुन्छ। वित्तीय लेखा परीक्षणको लक्ष्य चाहिँ नियन्त्रण मार्फत कानुनी पालना गराउने, through control, compliance, law compliance अथवा compliance of law through control. तर चाहिँ कार्यमूलक लेखा परीक्षणको चाहिँ नतिजाका लागि कार्य सम्पादन क्षमतामा सुधार गर्ने, improving performance capacity for result, होइन। र विश्लेषणको दृष्टिकोणले हेर्ने हो भने वित्तीय लेखा परीक्षणले चाहिँ वित्तीय विवरण, संलग्न कागजात सही छन् कि छैनन्, त्यसले यथार्थ स्थिति देखाउँछ देखाउँदैनन् भन्ने कुराको विश्लेषण गर्छ। तर कार्यमूलकले चाहिँ कार्य सम्पादन प्रतिवेदनले कार्यक्रमको उपलब्धि र प्रभावको सही चित्रण गर्छ कि गर्दैन भन्ने कुराको विश्लेषण गर्छ। अब आधार हेर्ने हो भने वित्तीय लेखा परीक्षणको आधार चाहिँ प्रचलित कानुन, मापदण्ड र कार्यविधि नै हुन्। तर कार्यमूलक लेखा परीक्षणको आधार चाहिँ कार्य सम्पादनमा मितव्ययिता, दक्षता र प्रभावकारिताको सिद्धान्त हो। यसमा आधारित भएर कार्यमूलक लेखा परीक्षण हुन्छ, हैन। यस्ता भिन्नताहरू हुँदा रहेछन् वित्तीय र कार्यमूलक लेखा परीक्षणका बीचमा। अब कार्यमूलक लेखा परीक्षणको क्षेत्र चाहिँ के हो त, यसले के के क्षेत्रमा प्रवेश गरेर अथवा यसले समेट्ने विषयवस्तुहरू, यो फङ्सनल अडिटले समेट्ने विषयहरू चाहिँ के हुन् त भन्दा उद्देश्य र कार्यक्रम अनुसार उपलब्धि भए नभएको कुरा एउटा हेर्छ। अर्को चाहिँ उद्देश्य र नीति स्पष्ट छन् छैनन् आफैमा त्यो पनि हेर्छ। अर्को चाहिँ कार्यप्रकृति अनुसार सेवा प्रवाह स्तर चाहिँ उपयुक्त र प्रभावकारी रहेको छ कि छैन त त्यो पनि हेरिन्छ। निर्धारित समयभित्र प्रगति हासिल भयो भएन, लागतको तुलनामा प्रतिफल चाहिँ मुनासिब छ कि छैन, कार्यक्रम कार्यान्वयनमा लाभ लागतको स्थिति प्रभावकारी रह्यो कि रहेन होइन, अनि कार्यक्रम र जिम्मेवारीमा दोहोरोपना छ छैन भन्ने कुरा चाहिँ कार्यमूलक लेखा परीक्षणले हेर्छ। त्यसै गरी निर्धारित समयमा कार्यक्रम सम्पन्न भएर प्रतिफल प्राप्त भयो कि भएन, पारदर्शिता र जवाफदेहिता कायम गर्न यसले मद्दत गर्यो कि गरेन, भौतिक वित्तीय र मानव स्रोतको चाहिँ अधिकतम परिचालन भएको हो कि होइन र स्रोत प्राप्ति एवं उपयोगमा मितव्ययिता कायम भएको छ कि छैन भनेर कार्यमूलक लेखा परीक्षणले यी विषयहरूलाई समेटेर परीक्षण गर्छ है। त्यस्तै कार्यक्रमको सञ्चालनमा दिगोपना छ छैन, दिगो विकास लक्ष्य प्राप्तिमा यसले योगदान पुर्याउँछ पुर्याउँदैन, अनुगमन मूल्याङ्कन प्रणाली उपयुक्त छ छैन, यी कुराको विश्लेषण गर्ने भयो कार्यमूलक लेखा परीक्षणले होइन। अब यसको प्रक्रिया चाहिँ के हुन्छ त कार्यमूलक लेखा परीक्षणको भन्दा सबभन्दा पहिला त के विषयको कार्यमूलक लेखा परीक्षण गर्ने भनेर विषय छनौट गरिन्छ र त्यसको आधारमा सर्वे पनि गरिन्छ। अनि जोखिम मूल्याङ्कन गरिन्छ दोस्रो चरणमा है, रिस्क एसेसमेन्ट, र त्यसैको आधारमा प्लानिङ गरिन्छ, योजना तर्जुमा गरिन्छ। अर्को चरणमा चाहिँ लेखा परीक्षणलाई कार्यान्वयनमा लगिन्छ भनेको त्यो प्लानलाई इम्प्लिमेन्टेसनमा लाने भयो होइन। सो लेखा परीक्षणलाई कार्यान्वयनमा लाने भनेको चाहिँ लेखा परीक्षण योजना जुन हामीले बनाउँछौँ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा लाने भयो होइन। त्यसपछि गएर अर्को चरणमा चाहिँ यो प्रमाण सङ्कलन, विश्लेषण र चाहिँ कारण तथा प्रभावको पहिचान गर्ने काम गरिन्छ र अन्तिममा सुझावसहितको प्रतिवेदन तयार गरिन्छ, बुझाइन्छ। अनि त्यो समग्र चक्रमा, लेखा परीक्षणको समग्र चक्रमा सिकाइका आधारमा गुणस्तर नियन्त्रण र गुणस्तरको आश्वस्तता कायम गर्ने काम पनि गरिन्छ। So these are the 6 steps of auditing process होइन, यी कुरालाई ख्याल गर्नु पर्ला। अब अर्को चाहिँ यो माथि भनेको प्री अडिट होइन, इन्टरनल अडिट, एक्सटर्नल अडिट, पछि मैले माथि नै भने महालेखा परीक्षकले हामी कहाँ गर्ने गरेको, गर्न सक्ने व्यवस्था कानुनले गरेको र अभ्यासमा पनि ल्याएको अर्को चाहिँ इन्भाइरोमेन्टल अडिट अर्थात् वातावरणीय लेखा परीक्षण। यो चाहिँ सार्वजनिक निकायले कार्यक्रम आयोजना सञ्चालन गर्दाखेरि हुने वातावरणीय जोखिम के के हुन् त्यो पहिचान गरेर यथोचित व्यवस्थापनका उपाय अवलम्बन गरेको छ कि छैन भन्ने सम्बन्धमा परीक्षण र मूल्याङ्कन गरेर दिगो विकासलाई योगदान पुर्याउने काम चाहिँ वातावरणीय लेखा परीक्षण हो। यसमा खालि के हेरिन्छ त भन्दा सार्वजनिक निकायका कार्यक्रमहरू वातावरणीय जोखिम पहिचान गरेर त्यसको उचित सम्बोधन गर्ने गरी सञ्चालन भएका छन् कि छैनन् भनेर हेर्ने कुरा मात्रै वातावरणीय लेखा परीक्षण हो। र वातावरणीय लेखा परीक्षणले चाहिँ आयोजना तथा कार्यक्रमका चाहिँ विभिन्न पक्षहरूको परीक्षण गरेर प्रतिवेदन दिन्छ। त्यस्ता पक्षहरू, त्यस्ता विषयहरू, परीक्षणका विषयहरू चाहिँ के हुन् त भन्दा वातावरण सम्बन्धी नीति ऐन नियमको पालना भएको छ कि छैन, वातावरण संरक्षणका कार्यक्रम योजना र क्रियाकलापको कार्यान्वयन गरिएको छ कि छैन, कार्यक्रम सञ्चालनबाट परेको वातावरणीय प्रभाव के हो, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन कार्यान्वयन गरियो कि गरिएन, नकारात्मक वातावरणीय प्रभाव न्यूनीकरणका लागि उपायहरूको अवलम्बन गरिया छ कि छैन, सिमसार क्षेत्र, वन तथा वन्यजन्तु, प्राकृतिक जलभण्डार, मुहान संरक्षण आदिलाई ध्यान दिएको छ कि छैन, फोहोर मैला, जैविक फोहोर व्यवस्थापन होइन, प्रदूषण नियन्त्रणमा के गरिया छ, त्यसपछि गएर जैविक विविधता र प्राकृतिक सम्पदाको संरक्षणमा, अन्तर्राष्ट्रिय वातावरण संरक्षण सम्बन्धी सन्धि सम्झौताको कार्यान्वयनमा र दिगो विकास र कार्यक्रमको दिगोपनाका सम्बन्धमा के गरिएको छ भन्ने कुराको लेखाजोखा चाहिँ यो वातावरणीय परीक्षणभित्र गएर गरिन्छ। त्यस्तै सूचना प्रविधि लेखा परीक्षण भन्ने पनि हुन्छ अहिले IT अडिटको कुरा होइन। अब यो चाहिँ शासकीय सुधार र सेवा प्रवाह अनि विकासमा चाहिँ नागरिकका लागि सहजता र गुणस्तरीयता कायम गर्नलाई खुला सरकारको प्रवर्धन गरेर सुशासन र जनमुखी प्रशासन कायम गर्नुपर्ने ध्येय भएको छ। अब त्यस्तो खुला सुशासनयुक्त र जनमुखी प्रशासन कायम गर्न चाहिँ सार्वजनिक व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग अपरिहार्य छ अहिले चाहिँ, हैन। जति धेरै आइसिटीको प्रयोग भयो त्यति धेरै सेवा प्रवाह प्रभावकारी हुने हो। अब पछिल्लो समय नेपालको प्रशासनिक प्रक्रियामा चाहिँ सूचना प्रविधिको प्रयोग तीव्र रूपमा बढिरहेको अवस्था छ। यो सन्दर्भमा चाहिँ सूचना प्रविधि लेखा परीक्षण पनि आवश्यक छ भन्ने कुरा महसुस त्यसै मानेमा गरिएको हो। अब यसले सार्वजनिक निकायको सूचना प्रविधि सम्बन्धी जुन पूर्वाधार सूचना प्रविधि, नीति सूचना प्रविधि, हैन, अनि त्यसपछि प्रणाली, अलिकति मिलाउँ है, सूचना प्रविधि सम्बन्धी चाहिँ पूर्वाधार सूचना प्रविधि, त्यसपछि नीति सूचना प्रविधि, हैन, अनि प्रणाली र यसको सुरक्षा जोखिम, सफ्टवेयरको पर्याप्तता नियन्त्रण अनि व्यवस्था के अरे पर्याप्तता अनि नियन्त्रण व्यवस्था अनि सूचना तथा तथ्याङ्क व्यवस्थापन प्रक्रियामा प्रचलित कानुनको पालना आदि कुराको चाहिँ यसले परीक्षण र मूल्याङ्कन गर्छ र प्रतिवेदन दिन्छ। सूचना प्रविधि लेखा परीक्षणले के के विषय समेट्छ त भन्दा सूचना प्रविधि नीति, सूचना प्रणालीको सञ्चालन व्यवस्था, हार्डवेयर तथा तथ्याङ्क व्यवस्थापन, हैन, अनि सूचनाको विश्वसनीयता र प्रभावकारिता, एप्लिकेसन प्रणालीको उपयुक्तता, सफ्टवेयरको प्रभावकारिता, सूचना प्रणालीको दक्षता र गोप्यता, नियमितता, जनशक्तिको दक्षता जागरुकता, सूचना प्रविधि पूर्वाधारको स्थिति र सेवा प्रवाहमा परेको प्रभाव, यी कुराहरू चाहिँ सूचना प्रविधि लेखा परीक्षणमा समेटेर यी विषयको विश्लेषण गरेर प्रतिवेदन दिइन्छ। अब आन्तरिक र अन्तिम लेखा परीक्षण बीचमा के सम्बन्ध हुन्छ त? एकछिनलाई सम्बन्ध, सकारात्मक सम्बन्ध, भिन्नता होइन, समानता प्रकृतिका सम्बन्धहरू हेर्ने हो भने चाहिँ आन्तरिक र अन्तिम लेखा परीक्षण बीचमा प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ, यसमा दुई मत रहेन, हैन। Internal and external audit has direct relationship अथवा इन्टर रिलेसनसिप। अब त्यसपछि दुवैले सङ्गठनमा वित्तीय अनुशासन कायम गर्न नै मद्दत गर्ने हुन्, त्यही भएर यिनीहरू सम्बन्धित छन् भने हो। अन्तिम लेखा परीक्षणको योजना जुन हुन्छ, यसलाई अलिकति अण नै छुटेछ। अन्तिम लेखा परीक्षणको चाहिँ योजना तयार पार्दा आन्तरिक लेखा परीक्षणको प्रतिवेदनलाई समेत आधार मानेर गरिन्छ, त्यही भएर यिनीहरूसँग सिधा सम्बन्ध हुन्छ। आन्तरिक लेखा परीक्षणले कारोबारका अनियमितता, हिनामिना, भुल त्रुटि आदि चाहिँ समयमै पहिचान गरेर सच्याउन मद्दत गर्छ। त्यसले गर्दाखेरि अन्तिम लेखा परीक्षणलाई सहज र समय बचत पनि हुन्छ, हैन। सहज त हुने नै भयो, सँगसँगै समय बचत पनि हुन्छ। यसले चाहिँ अनियमितता, हिनामिना, भुल त्रुटि, हैन, समयमै पहिचान गरेर सच्याउनलाई चाहिँ मद्दत गर्छ र जसले अन्तिम लेखा परीक्षणलाई सहज बनाइदिन्छ। अर्को चाहिँ आन्तरिक लेखा परीक्षणले आर्थिक विवरण र प्रतिवेदनले कारोबारको चित्रण गरे नगरेको भिडाउने भएकोले, हैन, यसले चाहिँ अन्तिम लेखा परीक्षणलाई धेरै झन्डट दिइराख्दैन, सजिलो हुन्छ अन्तिम लेखा परीक्षण, हैन। अन्तिम लेखा परीक्षणले आन्तरिक लेखा परीक्षणले औँल्याएका कैफियत मात्रै विशेष रूपमा हेऱ्यो भने पुग्छ, यदि आन्तरिक लेखा परीक्षण राम्रोसँग गर्ने व्यवस्था छ भने, हैन। र आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा उल्लेखित बेहोरा चाहिँ अन्तिम लेखा परीक्षणसम्म कारवाही नगरेको भए अन्तिम लेखा परीक्षणले त्यसलाई समावेश गर्नुपर्ने हुन्छ। आन्तरिकले देखाएका विषयहरू अन्तिम लेखा परीक्षण हुने बेलासम्म सम्बन्धित कार्यालय प्रमुखले व्यवस्थापनले कारवाही गरेन भने त्यसलाई अन्तिम लेखा परीक्षणले आफ्नो प्रतिवेदनमा समावेश गर्छ। अब आन्तरिक र अन्तिम लेखा परीक्षण बीचमा के भिन्नता हुन्छ भन्ने पनि यहाँ राखिदिएको छु। यसको धेरै व्याख्यामा नजाउँ, पढेरै बुझ्नुहुन्छ र यो उता पनि सायद छ जस्तो पनि लाग्छ, जाँचमा चाहिँ आउँछ है, यो ध्यान दिनु होला। अब लेखा परीक्षणका केही सिद्धान्तहरू छन् जसको परिपालना गर्नुपर्ने हुन्छ। एउटा त निष्ठा नै हो, लेखा परीक्षक र त्योसँग सम्बद्ध कर्मचारी निष्ठावान हुनुपर्छ, आफ्नो काममा नैतिकतापूर्वक कार्य सम्पादन गर्नुपर्छ, एक। दोस्रो, निष्पक्ष प्रस्तुति, फेयर प्रेजेन्टेसन, हैन। अब यो लेखा परीक्षकले चाहिँ आफ्नो प्रतिवेदन दिँदाखेरि सत्यपूर्ण र वास्तविकतामा आधारित निष्पक्ष रूपमा प्रस्तुत भएर चाहिँ प्रतिवेदन दिनुपर्छ। उचित व्यावसायिक सतर्कता अपनाउनुपर्छ लेखा परीक्षकले। वित्तीय अभिलेखहरूको व्यावसायिक लगनशीलता सहित चाहिँ सावधानीपूर्वक मूल्याङ्कन पनि गर्नुपर्छ र व्यावसायिक क्षमता हुन पर्यो यसमा, प्रोफेसनल कम्पिटेन्सी हैन, लेखा परीक्षकमा चाहिँ व्यावसायिक क्षमता हुनपर्छ। स्वायत्तता र वस्तुपरकता पनि हुनु पर्यो, independence and objectivity by principle छ, तर लेखा परीक्षणको वस्तुगत निष्पक्षता तथ्यपरकताका लागि चाहिँ लेखा परीक्षण प्रक्रिया स्वायत्त हुनुपर्छ भन्ने कुरा हो। अब अर्को चाहिँ यो तथ्यपरक दृष्टिकोण, एभिडेन्स बेस्ड अप्रोच भनेको चाहिँ लेखा परीक्षण प्रतिवेदनमा प्रयोग हुने तथ्याङ्क चाहिँ विश्वसनीय र तथ्यपरक हुनु जरुरी हुन्छ भनेर भन्न सक्यो। र योजना तथा मापदण्ड पनि अर्को सिद्धान्त हो र त्यस अनुसार चाहिँ लेखा परीक्षणको कार्य निर्धारित मापदण्डहरूका आधारमा योजनाबद्ध ढङ्गले गरिनुपर्छ भन्ने मान्यता योजना तथा मापदण्डले राख्छ। अब लास्ट चाहिँ रिपोर्टिङको सिद्धान्त। रिपोर्टिङ भनेको लेखा परीक्षकबाट गरिएको लेखा परीक्षणले देखाएको तथ्यको आधारमा चाहिँ स्पष्ट सुझावसहितको प्रतिवेदन तयार गरेर सम्बन्धित अधिकारी समक्ष पेश गर्ने र सार्वजनिक गर्ने दायित्व हुन्छ यो प्रतिवेदनलाई चाहिँ, हैन। अब लेखा परीक्षण गर्दा केलाई आधार लिइन्छ त भन्दा दुई खाले आधार छन्, एउटा कानुनी आधार, अर्को सैद्धान्तिक आधार है। अब कानुनी आधारमा चाहिँ नेपालको संविधान भाग 22 जहाँ महालेखा परीक्षकको व्यवस्था छ, भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली, भाग 16 प्रदेश आर्थिक कार्यप्रणाली, 19मा स्थानीय आर्थिक कार्यप्रणाली, होइन। यिनीहरू कानुनी आधार भए। अब लेखा परीक्षण ऐन छ, त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, त्यसको नियमावली पनि छ, सार्वजनिक खरिद ऐन छ, नियमावली छ, स्थानीय सरकार सञ्चालन ऐन छ, होइन। प्रदेश र सरकार र स्थानीय तहद्वारा जारी आर्थिक कार्यविधिहरू पनि यसका आधार हुन् भन्न सकिन्छ। सर्वोच्च लेखा परीक्षण संस्था अन्तर्राष्ट्रिय सङ्गठन जुन इन्टोसाई छ, त्यसका क्षेत्रीय सङ्गठनहरू एसोसाईका मार्गदर्शनलाई पनि हामीले आधारका रूपमा लिन सक्छौँ, होइन। कानुनी आधारका रूपमा यो के को भन्दाखेरि लेखा परीक्षणको। अब सैद्धान्तिक आधारमा त त्यही पाँचवटा कुरा हो, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य सङ्घीय संविधानमै उल्लेख छ। अब नियमितता भनेको प्रचलित कानुन प्रक्रिया सिद्धान्तको पालना भएको छ कि छैन, मितव्ययिता भनेको वित्तीय स्रोत साधनको किफायती उपयोग भएको छ कि छैन वा खेर जान दिएको छ, कार्यदक्षता भनेको कार्य सम्पादन परिणाम र गुणस्तर चाहिँ प्रतिफल भयो कि भएन भन्ने हो, प्रभावकारिता चाहिँ वित्तीय स्रोत साधनको उपयोग चाहिँ कतिको प्रभावकारी ढङ्गले भएको थियो भनेर हेर्ने हो। औचित्य भनेको चाहिँ यो उपयुक्त छ, न्यायोचित छ, रणनीतिक छ भन्ने भयो भने त्यो चाहिँ औचित्यपूर्ण हुने भयो। यी चाहिँ सैद्धान्तिक आधारहरू भए। अब लेखा परीक्षणका क्षेत्रको कुरा गर्ने हो भनेदेखि चाहिँ आर्थिक कारोबार र त्यसको प्रतिवेदन यसले समेट्छ, मस्यौदा के अरे बक्यौता र सोसँग सम्बन्धित कागजात, शासकीय प्रबन्ध अनि सार्वजनिक वित्त व्यवस्थापन, मुलुकी प्रशासन र सेवा प्रवाह, होइन, अनि विकास प्रशासन, सार्वजनिक जवाफदेहिता र सुशासन, दिगो विकास लक्ष्य प्राप्तिका लागि सञ्चालित क्रियाकलाप, यी सबै चाहिँ के हुन् त भन्दाखेरि यो लेखा परीक्षणमा समावेश हुने चाहिँ क्षेत्रहरू भए है। अब महालेखा परीक्षक र लेखा परीक्षण सम्बन्धी पनि त कानुनी व्यवस्था छ, हाम्रो सिलेबसमै यो छ। नेपालको संविधानले भाग 22 मा संवैधानिक निकायका रूपमा महालेखा परीक्षक सम्बन्धी व्यवस्था गरेको छ। त्यसमा अब यी कुराहरू तोकेको छ, क्वालिफिकेसन होइन। नेपालमा एक महालेखा परीक्षक हुने, राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा नियुक्ति गर्ने, 6 वर्ष सेवा अवधि हुने, अनि राष्ट्रपति समक्ष राजीनामा दिएमा, सेवा अवधि, उमेरको हद, महाअभियोग, यसबाट पदमुक्त भएमा, शारीरिक वा मानसिक रूपमा कार्य सम्पादन गर्न असमर्थ भएमा चाहिँ वा मृत्यु भएमा यो अवस्थामा चाहिँ पद रिक्त भएको मानिन्छ र नियुक्तिका लागि योग्यता त भइ नै हाल्यो। अब काम कर्तव्य र अधिकार यदि हामीले महालेखा परीक्षकको हेऱ्यौँ भनेदेखि यसको मूलत चाहिँ सबै सरकारी कार्यालय र अदालतको लेखा कानुनको निर्धारित तरिका बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्य समेतका आधारमा विचार गरेर लेखा परीक्षण गर्ने अधिकार चाहिँ कसको हुन्छ त भन्दाखेरि यो चाहिँ महालेखा परीक्षकको हुन्छ। र सरकारको 50% भन्दा बढी सेयर वा स्वामित्व भएका संस्थाको लेखा परीक्षक नियुक्ति गर्दाखेरि महालेखा परीक्षकसँग परामर्श गर्नुपर्छ र त्यस्ता संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तका सम्बन्धमा चाहिँ अनि सङ्घीय सरकारले आवश्यक निर्देशन दिन सक्छ है। अब अर्को चाहिँ लेखा परीक्षण गर्ने सिलसिलामा लेखा सम्बन्धी कागजात जुनसुकै बखत परीक्षकले हेर्न पाउने हुनुपर्छ अनि माग गरेको जुनसुकै कागजात वा जानकारी पनि फेरि उपलब्ध गराउनु पर्ने हुन्छ। यो चाहिँ कार्यालय प्रमुखको दायित्व हुन्छ। सरकारी कार्यालयको लेखा चाहिँ सम्बन्धित कानुनको अधीनमा रहेर महालेखा परीक्षकले तोकेको ढाँचामा राख्नुपर्छ। त्यो बाहेक अन्य कुनै पनि कार्यालय वा संस्थाको महालेखा परीक्षकबाट लेखा परीक्षण गर्नुपर्ने गरी कानुनद्वारा व्यवस्था गर्न सकिने अवस्था छैन, हैन? अब गर्न सकिन्छ भनौँ न, सकिने अवस्था छैन, हैन? अब यो संविधानले दिएका यी माथि भनेका काम, कर्तव्य, अधिकारको सम्पादन गर्न चाहिँ महालेखा परीक्षकको कार्यालयको व्यवस्था है। ओके, यो यसको लागि चाहिँ अब यो उक्त कार्यालयले, यो महालेखा परीक्षक कार्यालयले राष्ट्र र नागरिकको सेवा गर्ने नारासहित आफूलाई चाहिँ जवाफदेहिता, पारदर्शिता, निष्ठा, होइन, अब त्यो कायम गर्ने गरिकन काम गर्नुपर्ने हुन्छ। अब लेखा परीक्षण ऐन 2075 ले पनि लेखा परीक्षण सम्बन्धी विभिन्न व्यवस्थाहरू गरेको छ है। महालेखा परीक्षकबाट लेखा परीक्षण हुने विषय चाहिँ सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको पूर्ण स्वामित्व भएका सङ्गठित संस्था अनि सङ्घीय कानुनले तोकेका संस्था वा निकाय भनेर यी विषयहरू चाहिँ लेखा परीक्षण हुने निकायहरूका चाहिँ विषयहरू र अथवा निकायहरू हुन् भनौँ न, लेखा परीक्षण हुने निकायहरू हुन् यिनीहरू। अनि यो महालेखा परीक्षकले लेखा परीक्षणका लागि कुनै एकाइहरू छनौट गरेर आर्थिक कारोबार त्यससँग सम्बन्धित अन्य क्रियाकलापको चाहिँ एक एक गरेर वा बीचबीचमा छड्के गरेर केही प्रतिशत मात्र पनि लेखा परीक्षण गर्न सक्छ। महालेखा परीक्षकले वित्तीय लेखा परीक्षणको अतिरिक्त चाहिँ अघि मैले भने सूचना प्रविधि लेखा परीक्षण, कार्यमूलक, लैङ्गिक विधि विज्ञान लेखा परीक्षण, वातावरण गर्न सक्ने व्यवस्था छ। र महालेखा परीक्षकले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहलाई प्राप्त हुने र उनीहरूले प्रदान गर्ने जुनसुकै सहायता अनुदान रकमको पनि लेखा परीक्षण गर्न सक्छ। यस्ता यस्ता खालका व्यवस्थाहरू छन्। र अब महालेखा परीक्षकले लेखा परीक्षण गर्ने विषय चाहिँ के हो त? यो त लामो छ ऐनमा, यसलाई मैले अलि छोटो त बनाइदिएको छु, तर यो सबै चाहिँदैन, यति सर हेर्नुभयो भने यहाँबाट 10वटा निकाल्न सक्नुहुन्छ भनेर यो ऐनले नै महालेखा परीक्षकले लेखा परीक्षण गर्ने विषय भनेर तोकिदिएको छ। निर्दिष्ट शीर्षक उपशीर्षकमा खर्च गर्न स्वीकृत रकमभित्रै रहेर खर्च भएको छ कि छैन, कारोबारको लेखा तोकिएकै ढाँचामा राखेको छ कि छैन, समयमै प्रतिवेदन गर्ने गरेको छ कि छैन, होइन, केन्द्रीय लेखा राख्नुपर्ने भनेर कार्यालयहरूले जसको जिम्मेवारीमा हुन्छ तिनीहरूले केन्द्रीय लेखा राखेर आर्थिक कारोबारको यथार्थ चित्रण गर्ने गरेर केन्द्रीय विवरण तयार गर्ने पारेको छ कि छैन, होइन। यी कुराहरू लेखा परीक्षणले सबै कुराहरूलाई हेर्छ। यहाँ तलसम्म धेरै कुराहरू छन्, होइन, यिनीहरूकै विश्लेषण गर्ने हो। अब महालेखा परीक्षकले औचित्यको दृष्टिकोणबाट के के विषयको परीक्षण गर्न सक्छन् त, होइन, रासनालिटीको दृष्टिकोणबाट भन्यो भने सबभन्दा पहिला निकासा अनुसार खर्च गरेको भए तापनि बेमनासिब तरिकाले भनौँ न, बिना मनासिब अनकन्भिन्सिङ तरिकाले चाहिँ वा राष्ट्रिय धनको हानि नोक्सानी हुने गरी खर्च भएको देखियो भने त्यस्तो खर्च र निकासाको सम्बन्धमा चाहिँ यो के हुने व्यवस्था छ त भन्दा चल अचल राष्ट्रिय धनको चाहिँ अनुदान र राजस्वको जिम्मा दिने वा खानी, जङ्गल, जल, शक्ति आदिको सुविधा प्रदान गर्ने सम्बन्धमा चाहिँ अनुमति पत्र अधिकार वा यस अन्य कुनै प्रकारबाट राजस्व वा चल अचल राष्ट्रिय धन त्याग गर्ने गरेर जारी गरिएका सबै निकायको सम्बन्धमा चाहिँ यो ध्यान दिनुपर्छ है, औचित्यका आधारमा पुष्टि गर्नुपर्छ। त्यस्तै गरी सार्वजनिक निर्माण, मर्मत सम्भार, खरिद, आपूर्ति, परामर्श सेवा सम्बन्धी यस्ता ठेक्का र सम्झौता अनि सेवा प्रवाहको विषय, सार्वजनिक खर्च, राजस्व परिचालन लगायतका विविध आर्थिक कारोबारको विषयवस्तुका सम्बन्धमा पनि दृष्टिकोण अथवा ध्यान पुर्याउनु पर्ने छ, होइन, औचित्यको दृष्टिकोणबाट। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको पूर्ण स्वामित्वमा भएका सङ्गठित संस्थाको चाहिँ सार्वजनिक संस्थानको भनौँ न लेखा परीक्षण कसरी हुन्छ त भन्दा यसमा चाहिँ महालेखा परीक्षकले आवश्यकता अनुसार प्रचलित कानुन बमोजिम प्रमाणपत्र प्राप्त लेखा परीक्षकलाई चाहिँ सहायकको रूपमा नियुक्त गर्न सक्छ हैन। त्यस्तो लेखा परीक्षकले महालेखा परीक्षकको निर्देशन, नियन्त्रण र रेखदेखमा रहेर काम गर्नुपर्छ। निजको काम, कर्तव्य, अधिकार, सेवाका शर्त, दायित्व यी सबै चाहिँ लेखा परीक्षण प्रक्रिया र प्रतिवेदन पेश गर्ने सम्बन्धमा यो ऐनमा उल्लेख नभएको विषयमा चाहिँ महालेखा परीक्षकले तोकिदिए बमोजिम हुने भन्ने छ भने then that's fine हैन। र निजले यो सम्बन्धित संस्थाबाट पाउने पारिश्रमिक चाहिँ महालेखा परीक्षकले तोकिदिए बमोजिम हुने व्यवस्था छ। यस्ता खालका सङ्गठित संस्थाको लेखा परीक्षण सम्बन्धमा यस्ता व्यवस्थाहरू छन्। अब कसरी गरिन्छ त त्यस्ता सङ्गठित संस्थाको, सार्वजनिक संस्थानको लेखा परीक्षण भन्दाखेरि चाहिँ सङ्गठित संस्थाले महालेखा परीक्षकले तोकिदिएकै सिद्धान्तको अधीनमा रहेर लेखा परीक्षक नियुक्ति गर्नु पर्यो अनि ऊ मार्फत लेखा परीक्षण गराउनु पर्यो। अब लेखा परीक्षक नियुक्ति गर्दा चाहिँ महालेखा परीक्षकको परामर्श लियो भने राम्रो हुन्छ हैन। त्यस्तै लेखा परीक्षणले प्रस्तुत गरेको प्रतिवेदनको एक प्रति चाहिँ संस्थाले महालेखा परीक्षकको कार्यालयमा पठाउनु पर्ने हुन्छ र त्यस्तो प्रतिवेदनका आधारमा नै लेखाका सम्बन्धमा कुनै त्रुटि देखियो भने महालेखा परीक्षकले सङ्गठित संस्था अनि लेखा परीक्षकलाई चाहिँ आवश्यक पर्ने निर्देशन दिन सक्ने अनि त्यसको पालना उनीहरूले गर्नुपर्ने व्यवस्था पनि छ है। यो सङ्गठित संस्थाको लेखा परीक्षण चाहिँ। अब वार्षिक प्रतिवेदन हामीले दिनुपर्ने हुन्छ, वित्तीय प्रतिवेदन, त्यसमा विभिन्न विषयहरू खुलाउनुपर्छ। जस्तो संविधानको धारा 294 मा संवैधानिक निकायले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने भनेर भनेको छ। अब राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन चाहिँ सदनमा पेश गर्न लगाउने भन्ने छ। र महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा चाहिँ देखाएका विषय खुलाउनु पर्ने भन्ने छ। लेखा परीक्षकबाट वर्षभरि भएका काम कारबाहीको विवरण, लेखा परीक्षणबाट देखिएका प्रमुख बेहोराको सारांश अनि लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति र भविष्यमा गर्नुपर्ने सुधार र आवश्यक अन्य कुराहरू भनेर यी विषयहरू चाहिँ महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा खुल्नुपर्छ भन्ने हो। र महालेखा परीक्षकले लेखा परीक्षण सम्पन्न भइसकेपछि रायसहितको प्रतिवेदन जारी गर्ने भयो, हामीले देखेकै छौँ। र महालेखा परीक्षकले आफूले लेखा परीक्षण गर्ने निकायको चाहिँ कार्यमूलक, सूचना प्रविधि, विधि विज्ञान, लैङ्गिक, वातावरणीय, सामूहिक लेखा परीक्षण पनि गरेर प्रतिवेदन दिन सक्छ हैन। यहाँ अलिकति के के गर्न सक्ने भयो, कार्यमूलक गर्न सक्यो, सूचना प्रविधि गर्न सक्यो, विधि विज्ञान गर्न सक्यो, लैङ्गिक गर्न सक्यो परीक्षण हैन। त्यस्तै वातावरणीय र सामूहिक लेखा परीक्षण प्रतिवेदन समेत जारी गर्न सक्ने व्यवस्था छ। अब यसरी यो विभिन्न स्टेप्स अफ अडिटिङ यहाँ उल्लेख छ। र स्थानीय तहको लेखा परीक्षणका सम्बन्धमा चाहिँ यो आर्थिक उत्तरदायित्व के अरे आर्थिक कार्यविधि ऐनले, वित्तीय उत्तरदायित्व ऐनले के भन्छ त भन्दा प्रत्येक यो गाउँपालिका नगरपालिकाले महालेखा परीक्षकबाट लेखा परीक्षण गराउनु पर्ने भनेको छ। महालेखा परीक्षकले चाहिँ लेखा परीक्षण सम्पन्न गरेपछि प्रत्येक गाउँपालिका नगरपालिकाको अलग अलग प्रतिवेदन जारी गर्न सक्छ र यसरी जारी प्रतिवेदन चाहिँ सम्बन्धित गाउँपालिका नगरपालिका अनि गाउँसभा नगरसभामा पेश गरेर छलफल गर्नुपर्छ भनेर भनेको छ है। र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले पनि छुट्टै व्यवस्था गरेको छ। यो लेखा परीक्षण ऐनका कुराहरू गरे हैन। अब यसमा म डिटेलमा गइनँ। लेखा परीक्षण र आन्तरिक नियन्त्रण समितिको व्यवस्था गरेको छ यसले छुट्टै। त्यसपछि आन्तरिक लेखा परीक्षणका सम्बन्धमा विभिन्न व्यवस्थाहरू गरेको छ। यो चाहिँ प्रत्येक कार्यालयको कारोबारको आन्तरिक लेखा परीक्षण चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताका आधारमा आन्तरिक भनौँ न जनशक्ति भनेकै यो चाहिँ महालेखा नियन्त्रक कार्यालय वा त्यसको मातहतको कार्यालयले तोकेका कोष तथा लेखा नियन्त्रक कार्यालयबाट चाहिँ आन्तरिक लेखा परीक्षण गर्ने व्यवस्था छ। र आफ्नो कार्यालयको आन्तरिक लेखा परीक्षण गराउने जिम्मा चाहिँ सम्बन्धित कार्यालय प्रमुखको नै हुन्छ हैन। किन चाहिँदैन यहाँ। अनि यो आन्तरिक लेखा परीक्षकले चाहिँ प्रत्येक 3 महिनामा लेखा परीक्षण गर्नुपर्छ है र त्यसको प्रतिवेदन पेश गर्नुपर्छ।
लेखा उत्तरदायी अधिकृतले आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा समावेश भएका बेहोरा चाहिँ अन्तिम लेखा परीक्षणमा हुनु अगावै चाहिँ फर्च्यौट र सम्परीक्षण गराउनुपर्छ अनि बल्ल अन्तिम लेखा परीक्षक समक्ष चाहिँ प्रस्तुत गर्नुपर्छ। आन्तरिक लेखा परीक्षणका लागि महालेखा नियन्त्रक कार्यालयले लेखा समूहको कर्मचारीलाई न्यूनतम अवधि तोकेर खटाउँछ है। अब तर एउटै कर्मचारीलाई लेखा पालन र आन्तरिक लेखा परीक्षणमा दोहोरो खटाउन चाहिँ पाइँदैन। महालेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन तयार गर्नुपर्छ र प्रत्येक वर्षको कार्तिक महिनाभित्र अर्थमन्त्री समक्ष पेश गर्नुपर्छ आन्तरिक लेखा परीक्षणको चाहिँ हैन। अब तर अन्तिमको त महालेखा परीक्षकले राष्ट्रपति समक्ष, प्रधानमन्त्री मार्फत राष्ट्रपतिले संसदमा पेश गर्ने यस्तो विधि हुन्छ। र प्रदेश र स्थानीय तहको आन्तरिक लेखा परीक्षणका विषयमा पनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले पनि बोलेको छ। यो प्रदेश र स्थानीय तहले चाहिँ लेखा तथा आर्थिक कारोबारको आन्तरिक लेखा परीक्षण गरेर प्रतिवेदन दिनका निमित्त प्रदेशको हकमा सम्बन्धित मन्त्री तथा स्थानीय तहको हकमा प्रमुख समक्ष प्रतिवेदन पेश गर्नुपर्छ। अनि त्यस्तो प्रतिवेदनमा उल्लेख भए बमोजिम सुधार भयो कि भएन भनेर परीक्षण गर्ने, आवश्यक कारबाही गर्ने काम चाहिँ लेखा परीक्षण समितिको हुन्छ। त्यस्तो समिति गठन गरिन्छ हैन। अन्तिम लेखा परीक्षणका सम्बन्धमा पनि यसरी व्यवस्था गरेको छ आर्थिक कार्यविधि ऐनले। प्रत्येक कार्यालयले सबै प्रकारका आय व्ययको अनि कारोबारको तोकिए बमोजिम लेखा राख्नु पर्यो, वित्तीय विवरण राख्नु पर्यो, त्यसलाई पेश गरेर महालेखा परीक्षकको कार्यालयबाट अन्तिम लेखा परीक्षण गराउनु पर्ने कानुनी व्यवस्था छ। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा चाहिँ आन्तरिक लेखा परीक्षणको प्रतिवेदनलाई आधार लिनुपर्ने व्यवस्था छ। यसरी अन्तर सम्बन्ध देखिन्छ हैन। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणको सिलसिलामा सोधेका जति पनि प्रश्न हुन्छन् तिनको जवाफ वा माग गरेको लेखा वा विवरण चाहिँ तोकिएकै म्यादभित्र दाखिला गर्नु यो जिम्मेवार व्यक्तिको कर्तव्य हुन्छ। र लेखा परीक्षणबाट प्रारम्भिक प्रतिवेदनमा जति कुराहरू औँल्याइन्छ बेरुजु, त्यसलाई चाहिँ 35 दिनभित्रै सम्बन्धित कार्यालयले तोकेको बमोजिम फर्च्यौट गरेर सम्परीक्षणका लागि महालेखा परीक्षक समक्ष पेश गर्नुपर्ने हुन्छ। अब तोकिएको म्यादभित्र फर्च्यौट वा सम्परीक्षण हुन सकेन भने त्यस्तो रकमको विवरण चाहिँ महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदनमा समावेश गर्छ। अनि लेखा परीक्षण प्रतिवेदनले औँल्याएका बेरुजु सम्बन्धमा प्रमाण पेश गर्ने र नियमित गर्ने वा असुल उपर गर्ने वा फर्स्यौट गर्ने जिम्मा चाहिँ सम्बन्धित जिम्मेवार व्यक्ति र कारोबारमा संलग्न व्यक्ति हुन्छन्। अब लेखा परीक्षण प्रतिवेदनमा औँल्याएको बेरुजु असुल उपर गर्ने, फर्स्यौट तथा नियमित गर्ने जस्ता उत्तरदायित्व चाहिँ फेरि लेखा उत्तरदायी अधिकृतको हुन्छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा औँल्याइएका जति पनि बेरुजु सम्बन्धी विषय छन् तिनमा चाहिँ प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा छलफल हुनुपर्छ। अनि त्यो छलफलमा सहभागी भएर आफ्नो राय, प्रतिक्रिया, लिखित धारणा पेश गर्ने र चाहिँ बेरुजु फर्स्यौट सम्बन्धी काम कारबाही गर्ने वा गराउने जिम्मेवारी चाहिँ लेखा उत्तरदायी अधिकृतको हुने भन्ने छ। यस्ता खालका व्यवस्थाहरू छन्। अब सरकारी लेखा प्रणालीको अथवा लेखा परीक्षणको प्रक्रिया चाहिँ के हो भनेर जाँचमा आउन सक्छ यो ट्वाक्कै है। सरकारी लेखा परीक्षण का प्रक्रिया भन्यो भने चाहिँ सबभन्दा पहिला त हामी वार्षिक लेखा परीक्षण कार्यक्रम तर्जुमा गर्छौँ। यो महालेखा के अरे लेखा परीक्षण प्रक्रियाको प्रारम्भमा चाहिँ यो चाहिँ महालेखा परीक्षकबाट वार्षिक लेखा परीक्षण कार्यक्रम तर्जुमा हुन्छ। त्यसपछि कार्यक्रमलाई कम्युनिकेट गरिन्छ, सरोकारवालाहरूका बिचमा जानकारी गराइन्छ। त्यसपछि लेखा परीक्षण योजना बनाइन्छ, अब प्लान, अडिटिङ प्लान बनाइन्छ र त्यो प्लान मुताबिक फेरि लेखा परीक्षण गरिन्छ अडिटिङ कोबाट हैन। अनि त्यसपछि गएर चाहिँ प्रारम्भिक प्रतिवेदन तयार गरेर छलफल पनि गरिन्छ र वार्षिक प्रतिवेदन क्रमशः एकुमुलेट हुँदै लगेर वार्षिक प्रतिवेदन तयार गरेर पेश गर्ने पनि व्यवस्था छ। अनि त्यस्तो प्रतिवेदन संसदमा छलफल र कार्यान्वयनमा जाने यी चरणहरू हुन्छन् यो चाहिँ लेखा परीक्षण प्रक्रियाका हैन। अब अर्को चाहिँ बेरुजु भनेको जब अडिट गरिसकेपछि रुजु हुने त भइहाल्यो, रुजु नहुने देखिएको रकम जुन हुन्छ त्यो चाहिँ बेरुजु हुन्छ। अब यसमा कुनै निकायले गरेको कारोबारको चाहिँ परीक्षण गर्दा रुजु हुन नसकेको कारोबार जति हुन्छ त्यसलाई हामी बेरुजु भन्छौँ। अर्थात् निकायको लेखा परीक्षण गर्दा उक्त निकायले गरेको आर्थिक कारोबारमा चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यताका दृष्टिले यो के हो त भन्दाखेरि उपयुक्त नदेखिएमा त्यस्तो कारोबारलाई चाहिँ फेरि बेरुजु ठहराइन्छ, यदि त्यस्तो उपयुक्त देखिएन भने चाहिँ, होइन। अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ बेरुजुलाई प्रचलित कानुन बमोजिम रित पुर्याएर, होइन, कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको वा चाहिँ अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनेर यो लेखा परीक्षण गर्दा ठहर्यायो भने चाहिँ त्यो अनुसारको कारोबारका रूपमा चाहिँ यसलाई परिभाषित गर्न पनि सकिन्छ। अब बेरुजुलाई मूलत सैद्धान्तिक र लगती गरेर दुईटामा वर्गीकरण गरिन्छ। तपाईँले अहिलेको प्रतिवेदन हेर्नुभयो भने यो प्रश्न देख्नुहुन्छ। अब प्रचलित नीति नियम, कार्यप्रणाली, आन्तरिक नियन्त्रण प्रणाली, होइन, यसका लागि यो भएका कमजोरीहरूलाई सहज बनाउन, होइन, अनि यो चाहिँ यस्तो भनौँ न कुराहरूलाई चाहिँ सैद्धान्तिक, यो जसको नगदमा रेकर्ड राखिँदैन त्यसलाई चाहिँ सैद्धान्तिक बेरुजु भनिन्छ। अब जब ट्रान्जेक्सन गरेर ट्रान्जेक्सनको नाममा चाहिँ एकअर्कामा भनौँ न यो कम्पिटिटिभनेस अथवा चाहिँ आरोप प्रत्यारोप गर्ने खालको अवस्था भयो भने र त्यसले चाहिँ यो खास गरिकन ठ्याक्कै कारोबारमा त्रुटि हानि नोक्सानी पुर्याउने नभइकन ब्रोडर नीतिगत त्रुटिहरू पहिचान गर्ने र सुधार दिने सुझाव दिनेलाई हामी सैद्धान्तिक बेरुजु भनेर भन्छौँ, होइन। त्यो कुरामा देखिएको बेरुजुलाई। अनि यो चाहिँ लगती भनेको चाहिँ अब के हो भनेदेखि नगदमा रकममा देखिने बेरुजु, माथि सैद्धान्तिकमा अङ्कमा देखिँदैन, यो चाहिँ अङ्कमा देखिने बेरुजु जुन हो त्यसलाई हामी लगती बेरुजु भन्छौँ। यो लगती बेरुजु पनि खास गरिकन असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने, बाँकी पेस्की बाँकी बेरुजु गरेर यो तीन प्रकारको हुन्छ। यी तिनटै के के हुन् भन्ने यहाँ राखिदिएको छु। असुल उपर गर्नुपर्ने बेरुजुमा चाहिँ हिनामिना र मस्यौट गरेको, हानि नोक्सानी परेको र अन्य असुल गर्नुपर्ने रकम छन् भने त्यसलाई चाहिँ असुल उपर गर्नुपर्नेमा राखिन्छ र नियमित गर्नुपर्ने बेरुजुमा आधारित भएको देखिन्छ, प्रमाण कागजात पेस नभएको छ, जिम्मेवारी नसारिएको छ, शोध भर्ना नलिएका रकमहरू छन् भनेदेखि त्यसमा चाहिँ अब फेरि असुल उपर गर्नुपर्ने, के अरे सरी नियमित गर्नुपर्ने बेरुजु पर्छन् यिनीहरू। त्यस्तै गरिकन पेस्कीका कुराहरू, मोबिलाइजेसन पेस्की, होइन, कर्मचारीले लिने पेस्की, प्रतिपत्र पेस्की, संस्थागत पेस्की जस्ता यो फर्च्यौट गर्न बाँकी रहेका पेस्की रकमहरूको सम्बोधन गर्नु, फर्च्यौट गर्नु यो पनि अर्को चुनौतीको रूपमा रहेको छ। अब अलिकति यो फ्याक्ट है, अहिलेको नेपालमा बेरुजुको अवस्था हेऱ्यो भने हाम्रो यो 80-81, अब 81-82 सकिएकै छैन, चालु भयो, 80-81सम्मको फ्याक्ट चाहिँ अहिलेको 62औँ प्रतिवेदन महालेखा परीक्षकको प्रतिवेदनले यहाँको डेटा लिएको छ। र त्यो वर्षमा चाहिँ सङ्घीय तथा प्रादेशिक सरकारी कार्यालय, स्थानीय तह, अन्य समिति संस्था गरेर कुल 5759 कार्यालय वा संस्थाको रु 94 खर्ब 62 अर्बको लेखा परीक्षण गरेको देखिन्छ। यसबाट 91 अर्ब 59 करोड र 79 लाख चाहिँ बेरुजु औँल्याएको अवस्था छ। अब यो कुल लेखा परीक्षण रकमको 1.1% हो, त्यो बेरुजु पनि ठुलो हो हुन चाहिँ, होइन। अनि यसमा कुल लेखा परीक्षण रकमको तुलनामा सबैभन्दा बढी बेरुजु चाहिँ सङ्गठित र अन्य संस्थाहरूमा रहेको देखियो है। के यहाँ संस्था अलिकति मिलाइदिउँ भनेर है। ओके, संस्थामा चाहिँ यो 2.74% बेरुजु रहेको देखिन्छ। दोस्रो स्थानमा स्थानीय तह 2.2 छ। अनि त्यसपछि सङ्घीय मन्त्रालय र निकाय, प्रदेश मन्त्रालय निकायको चाहिँ क्रमशः 1.54% अनि 1.36% बेरुजु रहेको हामीले देख्छौँ सङ्घीय र प्रदेशको क्रमशः हेर्दा। अनि यो उल्लेखित कुल बेरुजुमध्ये यो सङ्घ चाहिँ प्रकृतिका आधारमा बाई नेचर भनौँ न, प्रकृतिका आधारमा विभिन्न प्रकारको बेरुजूको हिस्सेदारी हुने व्यवस्था छ। यो चाहिँ निम्नानुसार छ भन्नु। असुल उपर गर्नुपर्ने बेरुजू एउटा अहिलेको सन्दर्भमा हेऱ्यो भने 32.9% टोटल जिडिपीको, नियमित गर्नुपर्ने 61.3% र अनियमित भएको हैन यो 16.5% र प्रमाण कागज पेश नभएको चाहिँ 44.7 यानि कि 45% झन्डै छ जनशक्ति र जिम्मेवारी नसरेको 0, शोध भर्ना नलिएको 0.07% हामीले देख्छौँ हैन। यो खालको कम्पोजिसन छ बेरुजूको र पेस्की चाहिँ हाम्रो 5.8% गएको देखिन्छ। अब गत वर्षको कुल अद्यावधिक बेरुजू करिब 6 खर्ब 70 अर्ब मध्ये अहिले भएको अद्यावधिक गरेपछि चालु आबमा चाहिँ 482 यो चाहिँ भनौँ न के अरे चालु आर्थिक वर्षमा चाहिँ 4.42% फर्च्योट भएर पुनः यस वर्ष 91 अर्ब 59 करोड चाहिँ थप हुँदाखेरि हालसम्मको कुल अद्यावधिक बाँकी बेरुजू चाहिँ 7 खर्ब 33 अर्ब पुगेको अवस्था छ र यद्यपि बेरुजू गत वर्षको तुलनामा 9.45%ले बढेको छ भनेको एनुअल्ली यसरी बढ्दै गएको देखिन्छ। यो डेटालाई ध्यान दिनु होला, भेरी इम्पोर्टेन्ट। अब बेरुजू बढ्दै जानका कारण चाहिँ के हो त भन्दा हाम्रो आन्तरिक लेखा परीक्षण प्रभावकारी नभएर हो। सार्वजनिक निकायको लेखाङ्कन र वित्तीय प्रतिवेदन प्रणालीमा पनि हामीले समय सापेक्ष सुधार गर्न सकेनौँ होइन। सङ्घ, प्रदेश, स्थानीय तहका सबै निकायको सबल अन्तर्क्रिया र नियन्त्रण प्रणाली पनि छैन। बेरुजोलाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्न सकिया छैन लगायतका यस्ता खालका कारणहरू छन् जसले गर्दा बेरुजु निरन्तर बढिरहेको अवस्था छ। बेरुजु फर्चोट गर्नलाई थुप्रै कानुनी व्यवस्था छन्। अब यसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भइहाल्यो, नियमावली भयो होइन। प्रदेश सभा, गाउँ नगर सभा जारी गर्ने जुन प्रदेश के अरे नगर सभाहरूबाट जारी प्रदेश र स्थानीय तहका आर्थिक कार्यविधि सम्बन्धी ऐन नियमहरू होइन र स्थानीय सरकार सञ्चालन ऐन, लेखा परीक्षण ऐन, महालेखा परीक्षकद्वारा जारी बेरुजु वर्गीकरण निर्देशिका, यी चाहिँ कानुनी व्यवस्थाहरू यस्ता छन्। र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ फेरि छुट्टै यस्ता व्यवस्थाहरू पनि गरेको छ। र बेरुजु फर्च्योट सम्बन्धी अहिलेको संस्थागत व्यवस्था हेऱ्यो भने चाहिँ सङ्घ र प्रदेशका मन्त्रालय, विभाग, निर्देशनालय, कार्यालयहरू छँदैछन्, स्थानीय तहहरू छन्, गाउँपालिका, नगरपालिका, कोष तथा लेखा नियन्त्रक कार्यालयहरू छन्, महालेखा नियन्त्रकको कार्यालय पनि छ होइन। अनि बेरुजु फर्च्योट समिति, बेरुजु फर्च्योट अनुगमन समिति र लेखा परीक्षण तथा आन्तरिक लेखा नियन्त्रण समिति जस्ता समितिहरू होइन। अब यसले गर्दाखेरि पनि बेरुजु फर्च्योट सम्बन्धी संस्थागत व्यवस्था मजबुत चाहिँ छैन। महालेखा परीक्षकको कार्यालय अनि सार्वजनिक लेखा समिति, मिना समिति, केन्द्रीय तहसिल कार्यालय यिनीहरू भए होइन। यी चाहिँ संस्थागत व्यवस्थाहरू भए बेरुजु फर्च्योटका। अब हामी कहाँ कार्यविधि पनि छ कसरी बेरुजु फर्च्योट गर्ने भन्ने। लेखा परीक्षणबाट औँलाएका बेरुजुको फर्च्योट चाहिँ दायित्व जसको जिम्मामा हुन्छ उही जिम्मेवार पदाधिकारीकै हुन्छ यसलाई फर्च्योट गर्ने। अनि त्यसको रकम रेखदेख जुन सोको चाहिँ रेखदेख गरेर प्रचलित कानुन बमोजिम फर्च्योट गर्न लगाउने दायित्व पनि फेरि लेखा उत्तरदायी अधिकृतकै हुन्छ। केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरमा बेरुजु असुल उपर गर्नुपर्ने रकमको लगत चाहिँ तयार गरेर राख्नुपर्ने हुन्छ र नियमित प्रकृतिको यो बेरुजुलाई चाहिँ आवश्यक कागजात र प्रक्रिया पुरा गरेर फर्च्योट पनि गर्न सकिन्छ। अब यो मस्यौट हुन नसकेको असुल उपर गर्नुपर्ने बेरुजु रकम चाहिँ सम्बन्धित पक्षबाट असुल उपर गराउनु पर्छ र त्यसको चाहिँ राजस्व खातामा दाखिला गराएर फर्च्योट चाहिँ टार्नुपर्छ। अब कर राजस्व सम्बन्धी बेरुजु सम्बन्धी कर राजस्व शीर्षकमा नै दाखिला गर्नुपर्ने व्यवस्था पनि गर्न सकिन्छ। अनि असुल फर्च्योट हुन लागेका र नसकेका बेरुजुहरू चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले तोकेको प्रक्रिया पुरा गरेर कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा चाहिँ लगत कस्न पठाउनु परेको अवस्था छ। र लगत कसिएर जानकारी प्राप्त भएपछि चाहिँ कार्यालयको बेरुजुको लगतबाट पनि हटाउनु पर्ने हुन्छ। यस्ता खालका कार्यविधिहरू छन् र अब समस्याहरू छन् थुप्रै, तर गैर सरकारी संस्था, निजी क्षेत्रका ठेकदारहरू लेखा परीक्षणको दायरामा तिनलाई ल्याउन सकेका छैन। लेखा परीक्षण चाहिँ वित्तीय परिपालना र नियमिततामा मात्रै सीमित छ, कार्यमूलक हुन सकेका छैन।
दक्ष जनशक्ति आकर्षित गर्न सकिएन, अध्ययन अनुसन्धानमा लगानी गर्न सकिया छैन होइन। सार्वजनिक लेखा समितिको भूमिका चाहिँ सृजनशील र प्रोत्साहनकारी पनि भएको देखिँदैन। आधुनिक र विद्युतीय अभिलेख प्रणालीको पनि पूर्ण उपयोग हुन सकेका छैन अहिलेसम्म। अनि लेखा परीक्षण नीति, मापदण्ड, निर्देशिकाको चाहिँ प्रभावकारी कार्यान्वयन नहुनु पनि अर्को कारण हुनसक्छ। यस्तै खाले रहस्यहरू हुन सक्छन्, राम्रोसँग हेर्न होला। सुधारका लागि सुझाव पनि लेखिदिएको छु। अब यसमा चाहिँ म आज गइनँ तपाईँहरूलाई। यो दोस्रो लेखा परीक्षण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था भन्ने रहेछ। अब यसलाई मैले किन बाँकी राख्नु, टाइम रहेछ अलिकति। अब यसमा चाहिँ धेरै कुरा त्यस्तो गाह्रो केही छैन। यो संस्था, संस्थाका बडी, फङ्सन, अब्जेक्टिभ होइन, नेपालको आबद्धता, संलग्नता त्यति मात्रै बुझे पुग्छ। अब एउटा नेपाल चार्टर एकाउन्टेन्ट्स संस्था भन्ने छ, the Institute of Chartered Accountant Nepal. यो चाहिँ यो चार्टर एकाउन्टेन्ट्स ऐन 2053 बमोजिम स्थापना भएको रहेछ र नेपाल चार्टर्स एकाउन्टेन्ट्स संस्था नेपालमा लेखा व्यवसायको विकास, संरक्षण, प्रवर्धन, नियमन र चाहिँ लेखा व्यवसायको सम्बन्धमा सामाजिक मान्यता, विश्वास अभिवृद्धि गर्नलाई गएको हो होइन, अथवा यो चाहिँ गर्ने उद्देश्य यसको हो भनौँ न। र चाहिँ लेखाको महत्त्वप्रति लेखा उत्तरदायी अधिकृतको उत्तरदायित्व अभिवृद्धि गर्नलाई पनि यसले प्रतिबद्ध भएर काम गर्छ। र नेपालले चाहिँ नेपालमा लेखा र लेखा परीक्षण सम्बन्धी पेसा शिक्षालाई नियमित रूपमा नियमन गरेर चाहिँ प्रतिवेदन गर्ने व्यवस्था पनि छ। त्यस्तै 2053देखि 2003सम्म चाहिँ इन्टरनेट फेडरेसन अफ अकाउन्टेन्ट्सको सदस्यता प्राप्त गरेको देखिन्छ र आइक्यानलाई चाहिँ एक विश्वसनीय लेखा व्यावसायिक संस्थाका रूपमा स्थापित गर्ने दीर्घकालीन सोच अनि त्यस्तै संस्थाको उच्च स्तरीय वित्तीय प्रतिवेदन प्रणालीलाई प्रवर्धन गर्ने र अर्थव्यवस्था सबै क्षेत्रमा प्रतिष्ठा अभिवृद्धि गर्न चाहिँ पोसाक लेखाका व्यवसायहरूको दक्षता विकास गर्ने परिलक्ष्य आदि पनि हुन सक्छन्। त्यसमा व्यवधान पुर्याउने कुराहरू चाहिँ होइन। यस्तो खालको हिसाबले हामीले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थालाई त्यहाँ इन्टर्न यो चाहिँ बुझौँ हामीले होइन, त्यो संस्थाको फङ्सनको हिसाबले। अब यो संस्थाका उद्देश्य पनि छन्। परिषद हुन्छ एउटा, संस्थाको सम्पूर्ण काम कारबाहीको रेखदेख को प्रबन्ध गर्नलाई चाहिँ एउटा परिषद रहने व्यवस्था छ, जसको अध्यक्षता चाहिँ प्रधानमन्त्रीले गर्ने र त्यो बाहेक यी सदस्यहरू रहने एउटा परिषद छ। अब यो परिषदले चाहिँ लेखा व्यवसायमा काम गर्ने यो का लागि चाहिँ भनौँ प्रवेश गर्नका लागि परीक्षा सञ्चालन गर्ने काम त्यसले गर्छ। अनि संस्थाको सदस्यता र प्रमाणपत्र प्राप्त र सदस्यलाई सदस्यमा दर्ताको कार्यविधि निर्धारण पनि यसैले गर्छ, परिषदले नै। योग्यता पुगेको व्यक्तिलाई सदस्यता प्रदान गर्छ। लेखा व्यवसायमा चाहिँ दक्ष जनशक्तिको लागि योग्यता निर्धारण, पाठ्यक्रम, तालिमको किसिम यो निर्धारण गर्ने तथा अब शिक्षण प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने काम पनि यसले गर्छ। लेखा व्यवसाय गर्नलाई सदस्यलाई चाहिँ पेसागत प्रमाणपत्र पनि यसले दिन्छ लगायतका काम कर्तव्य अधिकार छन्। यो डिटेल जान परेन। अब परिषद अन्तर्गत चाहिँ अनुशासनको उजुरी छानबिन गरेर कारवाहीका लागि परिषदमा सिफारिस गर्ने एउटा अनुशासन समिति पनि छ। त्यस्तै संस्थाको दैनिक कार्य सञ्चालन गर्न पनि कार्यकारिणी समिति रहने व्यवस्था छ यसमा। र यी दुई समितिका अलावा परीक्षा समिति, व्यावसायिक मार्गदर्शन समिति पनि छन्। अनि यो के भन्छ आइक्यानभित्रका यी कुराहरू भए। अब इन्टोसाई, एसोसाई भन्ने अरू दुईटा संस्थाहरू पनि छन्। अब इन्टोसाई भनेको चाहिँ सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन हो। यो चाहिँ सन् 1953मा क्युबामा होइन 34 संस्थापक राष्ट्रहरू भेला भएर एउटा यो भएको सम्मेलनमा, क्युबा सम्मेलनमा चाहिँ यसको फर्मल्ली स्थापना भएको थियो। र हाल चाहिँ यसका 195 पूर्ण सदस्य, 5 एसोसिएट सदस्य र 2 एफिलिएट सदस्य रहेको अवस्था छ। र यसको महाधिवेशन प्रत्येक 3 वर्षमा हुने र आयोजना होइन आयोजक मुलुक चाहिँ महाधिवेशनको अध्यक्ष हुने व्यवस्था छ, होइन। अब यसको सचिवालय यो अस्ट्रियाको भियनामा रहेको हामीले पाउँछौँ र सन् 1968मा यस सङ्गठनको सदस्य नेपाल भएको थियो र यसले चाहिँ विश्वका सबै सदस्य राष्ट्रका सर्वोच्च लेखा परीक्षण संस्थाको काम कारबाहीमा प्राप्त सफलता र असफलता चाहिँ अध्ययन गरेर आपसी अनुभव विचारको आदान प्रदान गर्ने सोच, होइन, त्यो गर्न मद्दत गर्छ भनौँ, होइन। अब त्यसपछि गएर यसले चाहिँ यसका Africa, Arab, Asia, Caribbean, Europe, Latin America, Pacific, होइन, क्षेत्र अलग अलग सातवटा क्षेत्रीय सङ्गठनहरू पनि रहेका छन्। अब यसको उद्देश्यको कुरा भयो, अङ्गको कुरा भयो, होइन, अनि के के अङ्गहरूले के के काम गर्छन् भन्ने। अब अर्को चाहिँ यो एसोसाई है, Asian Organization of Supreme Audit Institution भन्छ। यो चाहिँ यसमा चाहिँ यो के हो त भन्दाखेरि यो एसोसाई स्थापना भएदेखि नै एसियाली सर्वोच्च लेखा परीक्षण संस्थाहरूको क्षेत्रीय सङ्गठनका रूपमा चाहिँ सन् 1979मा यसको स्थापना भएको र सुरुमा 11 राष्ट्र थिए संस्थापक, पछि 47 देशका यो चाहिँ सर्वोच्च लेखा परीक्षण संस्थाका सदस्य चाहिँ के हुन्छ त भन्दाखेरि यी सदस्यहरू ती ती क्षेत्रबाट हुने भए। अब यसको सचिवालय चिनको बेजिङमा चाहिँ भन्न परेन, उद्देश्य यहाँ छ। कार्य चाहिँ यसले उल्लेखित उद्देश्य पुरा गर्न अध्ययन अनुसन्धानको काम गर्छ, सभा सम्मेलन गोष्ठी आयोजना गर्छ र आवश्यकता अनुसार अन्य काम पनि गर्छ। यसका अङ्ग चाहिँ सभा हुने भयो, सञ्चालक समिति, सचिवालय, होइन, अनि क्षमता विकास, लेखा परीक्षण समिति, कार्य के भन्छ समूहहरूको परिचालन, यस्ता खालका अङ्गहरूका रूपमा यस्ता प्रोभिजनहरू गरिएको छ। र सरकारी र सङ्गठित क्षेत्रको लेखा परीक्षण मानको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो सरकारी तथा सङ्गठित क्षेत्रको लेखा परीक्षणलाई चाहिँ मार्गदर्शन गर्ने, अन्तर्राष्ट्रिय रूपमा एकरूपता कायम गर्ने, होइन, अनि लेखा परीक्षणको गुणस्तर बढाउने, यस्ता कुराको सिद्धान्त र मूल्य मान्यताको समष्टि जे हुन्छ त्यसलाई चाहिँ हामी सरकारी तथा सङ्गठित क्षेत्रको लेखा परीक्षण मान भनेर भन्छौँ है त। अब यसलाई लेखा परीक्षकबाट अपेक्षित व्यावसायिक आचरणका रूपमा पनि बुझ्न सकिन्छ र नेपाल चार्टर्स एकाउन्टेन्ट्स ऐन 2053 छ, जसका अनुसार चाहिँ लेखा व्यवसाय, लेखा परीक्षण सुव्यवस्थित र नियमन गर्न लेखा परीक्षण मान बोर्डबाट चाहिँ व्यवस्थित र सिफारिस गरिएका लेखा परीक्षणका मान नै लेखा परीक्षण मान हुन् भनेर बुझ्न पर्ने हुन्छ। अब लेखा परीक्षण मान बोर्ड छ एउटा, होइन, यसले चाहिँ खास गरिकन के गर्छ त भन्दाखेरि यो लेखा परीक्षण मानको व्यवस्था चाहिँ यसले माथिको लेखा परीक्षणका स्रोत समेतलाई आधार लिएर त्यसको व्यवस्था गर्छ र यो लेखा परीक्षण मान बोर्ड सम्बन्धी चाहिँ दायका व्यवस्थाहरू छन् है नेपालमा। नेपाल सरकारले फेलो चार्टर्ड एकाउन्टेन्टहरू मध्येबाट मनोनित गरेका 4 जना अध्यक्ष हुन्छन् यसमा, अनि अर्थ मन्त्रालय र महालेखा परीक्षकको कार्यालयबाट एक एकजना प्रतिनिधि सदस्य हुने भए नेपाल सरकारको परिषदको सिफारिसमा चार्टर्ड एकाउन्टेन्टहरू मध्येबाट मनोनित गरेको 3 जना सदस्य अनि नेपाल सरकारले परिषदको सिफारिसमा दर्तावाला लेखा परीक्षक सदस्यहरू मध्येबाट मनोनित गरेको एकजना सहित गरेर चाहिँ यो लेखा परीक्षण बोर्डको गठन यसरी भएको हुन्छ। अब काम कर्तव्य अधिकार यहाँ छँदैछ, होइन। अब यसमा चाहिँ यो एन ग्यास नम्बर, एन ग्यास भन्छ, NGAS, र अर्को चाहिँ the lima declaration है। यो के भन्छ एन ग्यास नम्बर चाहिँ इन्टोसाई P1 हो, यसले चाहिँ यो भनेको चाहिँ लिमा डिक्लारेसनको विषय रहेछ, होइन। यसरी प्रत्येकको यहाँ के के छ थिम अथवा यसको सार, लेखा परीक्षणको मान के का आधारमा हेर्ने भन्ने, सो यसका आधारमा छुट्याउन सक्नुहुन्छ यो टेबलका आधारमा है। अब यहाँ अलिकति चाहिँ यो लिमा डिक्लारेसनले केही मानदण्डहरू पनि लेखा परीक्षणको छुट्याइदिएको छ कि लेखा परीक्षणको उद्देश्य, प्री अडिट पोस्ट अडिटको मान्यता, आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको कुरा, होइन, कानुनी लेखा परीक्षण, नियमितताको कार्य सम्पादनको परीक्षण गरेर यस्ता खालका मानदण्डहरू चाहिँ लिमा डिक्लारेसनले नै तोकिदिएको छ, निर्धारण गरेको छ।
त्यसपछि लिमा डिक्लारेसनले फेरि लेखा परीक्षणका मानदण्डका पनि आधारभूत सिद्धान्त तोकेको छ। यो यहाँ मैले लेख्दा छु, युनिक हुनसक्छ। लेखा परीक्षण गर्ने निकाय स्वतन्त्र हुनुपर्छ, जो भए पनि लेखा परीक्षक स्वतन्त्र र बाह्य हस्तक्षेपबाट चाहिँ मुक्त हुन पर्यो। अनि बजेट तथा वित्तीय साधनको उपलब्धतामा चाहिँ यो स्वतन्त्रता पनि हुन पर्यो। अनि बिना अवरोध सूचनामा पहुँच रहनु पर्ने स्थिति जुन छ, बिना अवरोध सूचनामा पहुँच रहनु पर्ने भन्ने माग एउटा कुरा भयो। तर आदर्शतम हिसाबमा यो हुनु जरुरी छ। लेखा परीक्षणमा संलग्न कर्मचारीको चाहिँ दया, योग्यता, इमान्दारी यो चाहिँ पालना गर्ने सिद्धान्त भयो। बाह्य विशेषज्ञको सहयोग लिन पाउने व्यवस्था छ। लेखा परीक्षण गरिएका विषयहरूको वर्षेनी स्वतन्त्र रूपमा प्रतिवेदन गर्ने व्यवस्था छ। र अब यो चाहिँ ओके, यो मेक्सिको डिक्लारेसन भन्ने पनि छ। यो मेक्सिको डिक्लारेसनले चाहिँ सार्वजनिक क्षेत्रको उपयुक्त लेखा परीक्षणका लागि आवश्यक 8वटा सिद्धान्तहरू अगाडि सारेको छ। त्यो भनेको उपयुक्त र प्रभावकारी संवैधानिक र कानुनी व्यवस्था र त्यसको कार्यान्वयन एउटा असल अभ्यास, सर्वोच्च लेखा परीक्षण संस्थाको प्रमुख र सदस्यको स्वायत्तताको कुरा छ। अनि त्यस्तो संस्थाले कार्य गर्न बृहत क्षेत्राधिकार र पूर्ण स्वतन्त्रता पनि जरुरी हुन्छ र सूचनामाथिको अनियन्त्रित पहुँच पनि हुनु भएन। यसको मतलब पहुँचको अर्थ चाहिँ र उनीहरूको कामको प्रतिवेदन गर्ने अधिकार र दायित्व पनि यो सार्वजनिक अधिकारीको हुन्छ भने हो। लेखा परीक्षण प्रतिवेदनको विषयवस्तु र सोको सार्वजनिक गर्ने समयबारे निर्णय स्वायत्तता पनि हुन पर्यो, होइन। यस्ता खालका चाहिँ प्रिन्सिपलहरू, 8वटा सिद्धान्तहरू चाहिँ मेक्सिको डिक्लारेसन अन एसएआई इन्डिपेन्डेन्समा 2019 अगाडि सारिएका छन्। अब यति गरेर मैले यहाँको टुङ्ग्याएँ। अब तपाईँहरूका केही जिज्ञासा सर र हेर्छु। पब्लिक प्रोक्युरमेन्ट म्यानेजमेन्टको क्लास हुँदैन भन्नुभएको छ, यो त मैले गरिसकेँ होइन। एकचोटि अस्तिको ह्यान्डआउट्स पहिला यो फोर्थ पेपरको थर्ड च्याप्टरको पहिलो दिनको ह्यान्डआउट्स एकचोटि हेर्नुभयो भने you will be clear है। त्यो भनेकै यी पोइन्टहरू हो होइन। अब हजुरको जिरो हुनु हुँदैन भनिन्छ, ए बेरुजु जिरो हुनु हुँदैन भनिन्छ भनेको मतलब चाहिँ अब जिरो भयो भन्ने चाहिँ त्यहाँ समथिङ मिलेमतो केही भएको छ भन्ने भयो। त्यो पनि शून्य बेरुजु भन्ने कुरा त हुन त हुन्छ होइन, शून्य बेरुजु राम्रै हो, तर त्यो शून्य कायम गर्दाखेरि चाहिँ सबै कारोबार त्यसरी चुस्त दुरुस्त भएका नहुन पनि सक्छन्। त्यो शून्य देखाइएको छ भने चाहिँ त्यहाँभित्र केही भनौँ न कन्निङली हिडन थिङहरू छ है भन्ने कुरा बुझ्न सकिने भएको भएर यो स्वस्थ स्तरको ग्याप होला, तर चाहिँ शून्य हुनु चाहिँ हुँदैन भन्ने कुरा एउटा तर्क हो होइन। अब सैद्धान्तिक असुल उपर पेशकी अनियमित बेरुजुलाई प्रकार भन्न सकिन्छ सर? डेफिनेटली मैले माथि भने त प्रकार चाहिँ त्यो लगती बेरुजुभित्रको मा पनि होइन, सैद्धान्तिक भइहाल्यो। सैद्धान्तिक बेरुजु र लगती बेरुजु दुईटा ब्रोडर प्रकार माथि भने त्यो लगतीभित्र फेरि यो चाहिँ असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने, पेशकी फिर्ता लिनुपर्ने, गर्नुपर्ने लगायतका यस्ता खालका चाहिँ विधिहरू भए यो चाहिँ है लगतीभित्रका बेरुजु फर्चोटका विधिहरूका रूपमा हेर्नुपर्छ। त्यही भएर यसलाई हामीले सैद्धान्तिक यस्तो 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 भनेर प्रकार यसरी भन्दा पनि सैद्धान्तिक र यो चाहिँ लगती भन्नु पर्यो, अनि लगतीभित्र चाहिँ विभिन्न खाले हुन्छन् भनेर लेख्नु पर्यो। त्यो माथि दिएकै छु मैले है। अब सकियो। यसको पिडिएफ पठाइदिनुहुन्छ होइन भन्नुभएको छ, म पठाइदिइहाल्छु। आजलाई यति नै गरौँ हुन्न, भइ नै सक्यो। सिएको परीक्षा सञ्चालन गर्छ सर भनेको छ होइन, के भने यो? ओके, बेरुजु भन्नु भ्रष्टाचार हुनु वा बढ्नु हो भन्नुभएको छ। नट यो हामी डाइरेक्टली बेरुजु इक्विभ्यालेन्ट टु करप्सन भन्न सक्दैनौँ। मेबी बेरुजुले करप्सनको ग्रे एरिया चाहिँ आइडेन्टिफाई गरिदिन सक्छ है, त्यो छानबिनको योग्य चाहिँ हुनसक्छ भन्ने हो। Okay, thank you very much.